22 लेसनको मिनिङ हेरौँ। किमास छ। किमास भनेको आउनुलाई पनि किमास भन्छ। अब हामीले यहाँ लगाउने कुरा चलिरहेको छ है। यो लुगा सामान्य रूपमा लुगा लगाउनुलाई पनि किमास भन्छ। अनि विशेष गरी स्पेसिफिकल्ली चाहिँ माथिको लुगा लगाउनु हैन, ज्याकेट सर्टहरू लगाउनुलाई चाहिँ काँधबाट लगाउने लुगालाई चाहिँ किमास भनिन्छ है। अनि यसको खान्ती चाहिँ अर्को चुकी मासमा युज हुन्छ। चुकी मास पनि पुग्नु, कुनै ठाउँमा पुग्नुलाई चुकी मास पनि युज गरिन्छ है। हाकी मासको धेरै मिनिङ हुन्छ, तर हामीले 22 लेसनमा हाकी मास भनेको खुट्टाबाट लगाउने जुत्ता अथवा प्यान्ट ट्राउजरहरू मोजाहरू लगाउनुलाई चाहिँ हाकी मास भनेर प्रयोग गर्छौँ। खाबुरी मास भनेको छोप्नु अर्थ लाग्छ हैन, टाउकोमा छोपिन्छ नि त टोपीले, त्यही भएर टोपी लगाउनु चाहिँ खाबुरी मास हो। खाके मासको यो पाठको मिनिङ चस्मा लगाउनु छ। योभन्दा अगाडि हामीले फोन गर्नु, समय पैसा खर्चनुलाई खाके मास भन्यौँ। यान फोर लेभल गएपछि झुन्ड्याउनु होइन, केही कुराहरू भित्ताहरूमा अनि किलाहरूमा चाबी लगाउनु, माथिबाट झोलहरू खनाउँछ नि त, ससहरू हाल्छौँ, धुलो खुर्सानीहरू छर्किन्छ, भावनात्मक असर जस्तै दुःख दिन्छु होइन, पिर गराउँछु भन्दाखेरि होइन, सिटमा बस्नु होइन, गुणा गर्नु भने चाहिँ मल्टिप्लाई गर्नु, ओढ्नु होइन, यस्तो लुगासुगा ओढ्नु चाहिँ अर्थ लाग्छ। हामीले चाहिँ यो पाठमा चाहिँ N5 लेभलमा तिनवटा पढ्यो, बाँकी चाहिँ N4 लेभलमा पढ्नुपर्छ। यसको मिनिङ अब यसको 20-22 वटा हुन्छ। सिमास भनेको गर्छु भन्ने हो होइन त। सिमास भनेको लगाउँछु भने चाहिँ लुगाहरूमा चाहिँ जस्तै बेरेर लगाउने टाई, बेल्ट, मफलर आदि लगाउनु छ भने सिमास भन्न मिल्छ। यिनीहरूको अर्को क्रिया पनि हुन्छ होइन, त्यो चाहिँ N3 लेभलमा पढेछ। N5 N4 को लागि सिमासले टाई लगाउनु, बेल्ट लगाउनु, मफलर लगाउनुलाई चाहिँ, मफलर त बेरेर लगाइन्छ नि, बेर्नुलाई अलग्गै भनिन्छ कि है। त्यही भएर अहिले होइन, अहिलेलाई चाहिँ सिमासले काम चल्छ। उमारे मास भनेको जन्मिनु है, के कुरा जन्मिनु। अब लुगालाई हामी फुकु भन्ने हो। सेइफुकु भनेको युनिफर्म हुन्छ नि, युनिफर्मलाई सेइफुकु भन्यो। अनि त्यो हुन्छ नि कस्तो राम्रो स्टाइलको लुगा होइन, बाहिर जुन देखिन्छ नि त्यसलाई चाहिँ फुकुसौ भन्छ। कोतो भनेको ओभरकोट, लामो कोट लगाउँछ नि होइन, त तलसम्म बुढासम्म लाग्ने कोटलाई ओभरकोटलाई कोतो भन्छ। सुट प्यान्टवाला कोटलाई चाहिँ सुजो भन्छ। स्वेटरलाई सेता, अब जुबन भनेको ट्राउजर प्यान्टलाई, ज्याकेट त भनेको ज्याकेट भइहाल्यो। अनि आकुसेसारी एक्सेसरी भनेको गहन सजावटका कुरा, अब गहनाको कुरा, अब कोठामा सजाउनेहरू हुन्छ नि त्यस्ता कुराहरूलाई आकुसेसारी भन्छ, एक्सेसरिज भन्छ है। बोसी भनेको टोपी अथवा क्याप, मेगाने चस्मा, फुतन भनेको बिछाउने लुगा हुन्छ, डसनाहरू हुन्छ नि त, म्याट्रेसहरूलाई चाहिँ फुतन भन्यो। अनि मोहु भनेको जस्तै अब सिरकहरू चाहिँ मोहु भयो। अनि कार्पेटलाई चाहिँ कापेतो भन्छ, हिरागानामा चाहिँ जुतान भन्छ, हिरागानामा जुतान, काताकानामा कापेतो। हिकिदासे भनेको दराज, अब जस्तै डेस्कको हुनसक्छ, क्याबिनेटको हुनसक्छ होइन, दराजलाई चाहिँ हिकिदासे। ताना भनेको र्याकहरू भयो। ओसिरे भनेको जापानिज टाइपको कोठामा तपाईँको भित्तामै के छ त राखेको काठको दराज हुन्छ, जसमा चाहिँ हामी सिरक डसनाहरू त्यस्तै मौफु फुतनहरू हाल्छौँ। वा अगाडि लाएर यस्तो खान्जी हुन्छ है, N5 N4मा पढ्नुपर्छ। यो खान्जीवाला वा लागेपछि जापानिज अनुसारको कुरा अर्थ लाग्छ। जस्तै वा सिचु, सिचु भन्ने कोठा नि, वा चाहिँ जापानिज स्टाइलको रुम भयो, जहाँ चाहिँ बेड हुँदैन, फुतनहरू हुन्छ होइन, ढोका पनि स्लाइडिङ हुन्छ त्यस्तो। वासियोको भनेको सुसी टेन्ट कुराहरू वासियोको भयो। वाफुको भनेको युकाता किमोनोहरू के छ त वाफुको भयो। त्यसरी नै यस्तो यो खान्जी आएपछि यो अर्थ लाग्छ। यो भनेको वेस्टर्न है, वेस्टर्न अर्थ दिने भयो। यो सिचु भनेको वेस्टर्न कोठा, हामीहरूको जस्तै ढोका चुक्कु लगाउने बेड भएको दराज भएको कोठालाई चाहिँ यो सिचु भयो। यो सेको भनेको अब पिज्जा बर्गर होइन, स्टिकहरू होइन, यस्तो यो सेको भयो। यो फुको भनेको अब सर्ट प्यान्टहरू, वान पिसहरू, कोटहरू चाहिँ यो सेको भयो, यो फुको भयो। प्रत्येक दिनलाई के छ हामी प्रत्येक दिन 30को 30 दिनलाई चाहिँ के छ त हामी अब माइनिची भन्न मिल्छ। अब एक दिन छुट्टी हाल्यो, अब 30को 30 दिनलाई पनि इचुमो भन्न मिल्छ। ताइते भनेको सम्भवतः गरेर आउँछ होइन, अन्त अलिकति प्राय गर्छु भनेपछि के छ त यो हुन्छ, कहिलेकाहीँ गर्छ भने तोकी तोकी हुन्छ है, यो चाहिँ घट्दै गइरहेको छ है। ओमिदेतो गोजाइमास भनेको अभिव्यक्ति हो, बधाईको रूपमा भनिने। आपात भनेको एपार्टमेन्ट, अलिकति त्यो दुई तलावाला छाना टाइपको यस्तो घर हुन्छ, सामान्य दुई तला घर तिन तला घरलाई चाहिँ आपात भन्छ, पुरानो टाइपको। नयाँवाला के छ त अब एपार्टमेन्ट बिल्डिङहरूलाई चाहिँ मान्सन भन्छ। अब याचिन भनेको घर भाडा, उन्चिन भनेको गाडी भाडा, पारी भनेको पेरिस, बारी भनेको बाली ठाउँको नाम इन्डोनेसियाको, बान्डिनो च्याउज्यू भनेको ग्रेट वाल अफ चाइना। यो पार्टमा हामीले के छ त नाउन मोडिफिकेसन पढ्ने हो। नाउन मोडिफिकेसन 22 पार्टमा अलिक कम दिएको छ। बुझ्नुपर्ने के हो भन्दाखेरि नाउन मोडिफाई है, नाउन जब मोडिफाई गर्छ नाउनले आफूलाई त्यतिखेर नाउनसँग प्लेन फर्म लाग्छ है। अब कस्तो प्लेन फर्म लाग्छ भन्ने कुरा हामीले यहाँ सिक्छौँ होइन। पहिला प्लेन फर्म भनेको के हो त, भबको मास फर्मलाई डिक्सनरी फर्म बनाउनु प्लेन फर्म, भबको मासिनलाई नाइ फर्म बनाउनु प्लेन फर्म, भबको मासितालाई प्लेन फर्म बनाउनु ता फर्म, भबको मासिन देसितालाई प्लेन फर्म बनाउनु नाखाता फर्म है। यी देशको यी इकेउसीको देश हटाउँथे, कुनै देशको कुनै, खाता देशको खाता, कुना खाता देशको कुना खाता। देशलाई ता बनाइन्छ, नन एडजेक्टिभ नाउनको नेम हुन्छ, ज्यारी मासिनको ज्यानै, देशिताको दात्ता, ज्यारी मासिनको ज्याना खाता। नाउन मोडिफिकेसनमा चाहिँ देशको ना एडजेक्टिभको देशको दा लाग्ने ठाउँमा ना, नाउनको दा लाग्ने ठाउँमा नो लाग्छ भन्ने कुरो हो। अब के छ त भन्दाखेरि नाउन मोडिफाई गर्ने चाहिँ वाक्यमा जुन नाउन लिएको हुन्छ त्यससँगै आउने भर्ब, एडजेक्टिभ, नाउन, ना एडजेक्टिभलाई मोडिफाई गर्नुपर्छ। भोलिका दिन N4 गएर के पढ्नुपर्छ भन्दा नाउन एम्फेसिस पढ्नुपर्छ। भनेपछि त्यो वाक्यमा भएको नाउनलाई मात्र फोकस गर्नुपर्ने चाहिँ नाउन एम्फेसिस। नाउन वाक्यमा भएको नाउनलाई नाउनसँगै अरू कुरामा पनि रूपान्तरण होइन मोडिफाई गर्नु छ भने नाउन मोडिफिकेसन हुन्छ, होइन बस त्यो नाउनलाई मात्र फोकस गर्नु छ भने चाहिँ नाउन एम्फेसिस हुन्छ, त्यही भएर कन्फ्युज हुन्छ है। अनि यो पार्टमा हामीले नाउनलाई भर्बसँग मात्रै मोडिफाई भएको छ, किन हामी N5 मात्र पढिरहेको छौँ नि त। भोलिको दिन एडजेक्टिभ नाउनमा चाहिँ नाउनसँग अगाडि आउँदाखेरि प्लेन फर्म लगाइन्छ। ख्याल चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि नाउन एम्फेसिसवाला प्लेन फर्म हो कि नाउन मोडिफिकेसनवाला प्लेन फर्म भन्ने कुरो है। जस्तै नाउनलाई रूपान्तरण गर्छ प्लेन फर्म, जस्तै टोकियो ए इकुइतो, टोकियो जाने मान्छे होला कि है, टोकियो इकाना हितो, टोकियो नजाने मान्छे अब के हुनसक्छ है, टोकियो इता हितो, टोकियो गएको मान्छे टोकियो इकाना खातो भनेपछि नाउनको अगाडि भर्ब आएपछि प्लेन फर्मै गर्नुपर्छ, डिक्सनरी फर्म, नाइ फर्म, ता फर्म, नाखाता। यसको मतलब भर्ब मात्रै आउँछ भन्ने छैन, हामीले N5 लेभलमा भर्बको मोडि नाउनसँग भर्बलाई युज गर्छ भन्नु पऱ्यो है। कसरी चेन्ज गर्ने त भन्दाखेरि हेर्नु त, सामान्य हामीले भन्दाखेरि वातासिवा सेन्चु एगा मिमासिता, मैले गत हप्ता फिल्म हेरेँ हो। अब मैले फिल्मको कुरा गरिरहेको छु, अब मैले यसलाई मोडिफाई गरेँ, वातासिगा सेन्चु मिता एगावा ओमसिरा, मैले गत हप्ता हेरेको फिल्म रोचक थियो भनेपछि अब मिमासिता अगाडि आयो, नाउनको अगाडि होइन मिता भयो, अनि नाउनलाई पनि त मोडिफाई गर्नुपर्ने हुन्छ। फिल्म के थियो त, रोचक थियो भनेपछि पछाडि एडजेक्टिभ लगाएपछि पछाडि हामी राख्न मिल्छ। वातासिवा आसिता तोमोदाची म भोलि साथीलाई भेट्छु भनेपछि अब यसलाई मोडिफाई गरेर के छ, वातासिगा आसिता आऊ तोमोदाची वा इसा, मैले भोलि भेट्ने साथी भनेपछि त अब आइमास अगाडि आयो, आऊ भयो, डिक्सनरी फर्म भयो, अनि पछाडि चाहिँ हामीले चाहिँ नाउन राख्यो, अघि एडजेक्टिभ राखेको थियो नाउन राख्यो। वातासिवा बेउइन्दे हाताराइते, म हस्पिटलमा काम गर्छु, वातासिगा हाताराइतेहरू बेउइन यो हुँदैछ भनेपछि पछाडि अहिले एडजेक्टिभ आयो, ना एडजेक्टिभ, अघि एडजेक्टिभ अहिले ना एडजेक्टिभ आयो, राख्नु मिल्यो भन्नु। अब हेर्नु, वाक्यले गरेको नाउनलाई विभिन्न भागमा प्रयोग गर्न सकिन्छ भन्नु खोजेको है। है त, जस्तै एउटा वाक्यमा नाउन हुन्छ, त्यो नाउन मात्रै मोडिफाई गर्न सक्छ, नाउनको पछाडि एडजेक्टिभ आउन सक्छ, नाउनको पछाडि भर्ब आउन सक्छ, फ्रेज आउन सक्छ। त्यो इक्जाम्पल मैले यहाँ दिएको छु है। नाउन भर्बको प्लेन फर्म, किन यो पार्टमा हामीले 22 लेसन पार्टमा नाउनको मोडिफाई भर्बसँग मात्र गरेको छौँ है। अब नाउनको पछाडि के राख्ने, जस्ट सामान्य देश राख्यो, कोरेवा मिरा सानगा सुन्दैता उचित, यो मिराजी बसेको घर हो है, नाउन देश मात्र भयो है। अब नाउनको पछाडि नाउन राख्यो, नाउनको पछाडि नाउन जोड्दाखेरि नो लगाउन पनि मिल्छ, वा लगाउन पनि मिल्छ है। किनकि हेर्नु त यहाँ हेर्नु त, यो नाउन हो, डक्टर त नाउन हो नि त, यहाँ वा लगाएको छ, नो लगाएको छैन है। वा पनि लगाउनु मिल्छ, न नो पनि लगाउनु मिल्छ है, के फरक पर्दैन। अब के छ त, कोरेवा मिरा सानगा सुन्दै इता इएनो स्यासिँदैन, यो मिराजी बसेको घरको फोटोमा चाहिँ यहाँ नो लाग्यो है। अनि नाउनको पछाडि के ई एडजेक्टिभ राख्न पनि मिल्यो है। मिरा सानगा सुन्दै इता इए वा फुरी देश, मिराजी बसिरहेको घर के छ त पुरानो हो भने न एडजेक्टिभ राख्यौँ है। वातासिगा सुन्दै इता सुन वातासिवा मिरासँग सुन्दै इता उचिगा सुकिदेश, अब मिराजी बसिरहेको घर मनपर्छ भने चाहिँ गा राख्यो है। पछाडि भब आउन मिल्यो, भब ओ वाला भब मात्रै आउँछ भन्ने छैन, अरू पनि आउन सक्छ, तर भब पनि राख्न मिल्यो। मिरासँग सुन्दै इता उची हो खाइमासित घर किने भने पछाडि भब आयो। पछाडि फ्रेज राख्न सकिन्छ, अर्को वाक्य राख्न सकिन्छ भन्न खोजेको। मिरासँग सुन्दै इता उची नि नेको गाईमासित बिरालो थियो भनेपछि त एउटा वाक्य नै हो नि त, बिरालो छ भनेपछि त एउटा वाक्य नै अर्थ लाग्छ नि त, त्यही भएर पछाडि फ्रेज पनि राख्न मिल्छ भन्नु है। ल गा भनेपछि गाको अगाडिको जुन आउँछ नि त्यसलाई फोकस गरिन्छ, सब्जेक्ट हुन्छ है। गा हामीले तिनवटा कुरा पढ्छौँ, गाले चाहिँको काम गर्छ यदि सब्जेक्ट गर्नु छ भनेपछि, यदि अर्को वाक्यसँग अथवा अर्को कुरासँग भिन्नता जनाउनु छ भने तर हुन्छ, होइन तपाईँले केही कुराको वर्णन गर्नु छ भने चाहिँ अर्थ मात्रै गा पनि लगाउन मिल्छ।
यहाँ चाहिँ अब सब्जेक्टको कुरा छ है। वातासी वा केको छ, मैले चाहिँ केक बनाएको छु, यो मैले चाहिँ बनाएको केक हो भन्न खोजेको है। कसले बनाएको त मैले चाहिँ भन्न खोजेको। यहाँ सब्जेक्ट के छ त, अब कोरेवा भनेको टपिक भयो, पुरै टपिक भयो होइन। यो टपिकमा चाहिँ मैले चाहिँ बनाएको केक हो भन्नु खोजेको है। अब के छ त भन्दाखेरि भबको यदि जिखान याकुसेकु र यौजी जस्तो शब्द आयो भनेपछि, नाउन आयो भनेपछि अगाडि आउने भब सकेसम्म डिक्सनरी फर्म गर्नुपर्ने हुन्छ भन्ने कुरा। वातासी वा आशा गहनो ताबेरु जिखानमा हाल्यो, मेरो बिहान नास्ता खाने समय पनि छैन भन्न खोजेको। तोमोदाची त एगा ओ मिरु याकुसेको साथीको फिल्म हेर्ने अब एपोइन्टमेन्ट छ, बाचा छ भन्यो। के वा सियाकुसेओ इकु योजी गाह्रो, मेरो नगरपालिका जानुपर्ने काम छ। नाउन मोडिफिकेसन के छ त, हामीले भबसँग पढिरहेको छौँ यो पाठमा। नाउन मोडिफिकेसनको अगाडि प्लेन फर्म आउनुपर्छ। प्लेन फर्म भब मात्रै नभएर एडजेक्टिभ, नाउन र एडजेक्टिभ हुनुहुन्छ। पछाडि नाउन मात्रै पनि आउन सक्छ, नाउनसँग नाउन जोडिन सक्छ, नाउनसँग एडजेक्टिभ जोडिन, नाउनसँग भब जोडिन सक्छ, नाउनसँग एउटा फ्रेज पनि जोडिन सक्छ। भनेपछि हामीले अब यहाँ के छ त नाउनभन्दा अगाडि आउने प्लेन फर्मको कुरा गरेका छौँ, त्यो सामान्य कुरा हेरौँ है। टोकियो ए इकु इता इखाना इखाना खाता भनेपछि टोकियो जाने, गएको, नजाने, नगएको मान्छे अब हितो है, सामान्य रूपमा नाउन मात्रै आयो भनेपछि अब पछाडि नाउनको पछाडि नाउनै जोड्नु है। अहिले वाले जोडेको छु, कहिलेकाहीँ नोले जोड्ने, त्यो आफ्नो ठाउँमा छ। टोकियो इकु हितोवा मिरासान देश, टोकियो इत्ता हितोवा मिरासान देश, टोकियो इखाना हितोवा मिरासान देश, टोकियो इखाना खाता भनेपछि टोकियो जाने मान्छे, टोकियो नजाने मान्छे, गएको मान्छे, टोकियो नजाने, टोकियो नगएको मान्छे मिलर्जी हो भन्ने। पछाडि एडजेक्टिभ राख्यो है, त्यो पनि ई एडजेक्टिभ राखेको छौँ। टोकियो इकु हितोवा ओमोसिरो देश, टोकियो इत्ता हितोवा ओमोसिरो देश, टोकियो इखाना हितोवा ओमोसिरो देश, टोकियो इखाना खाता हितोवा ओमोसिरो देश। टोकियो जाने मान्छे रोचक छ, गएको मान्छे, नजाने मान्छे, नगएको मान्छे। अब पछाडि नयाँ एडजेक्टिभ राखेको छ, टोकियो इकु इत्ता इखाना इखाना हितोगा सुकुदेश भनेपछि गएको जति चारवटा भने मान्छे मनपर्छन्। भनेपछि अब पछाडि के छ भवलाई राख्यो भनेपछि आइताई भनेपछि नि पार्टिकल लाग्ने, त्यो भेट्न चाहन्छु भनेको त टोकियो इकु इत्ता इखाना इखाना खाता हितो नै आइताई देश, टोकियो जाने नगएको नजाने नगएको मान्छेलाई भेट्न चाहन्छु। अब ओ लगाएर भव राख्यो मिसेमा देखाउँछु भने चाहिँ टोकियो इकु इत्ता इखाना इखाना खाता हितो मिसेमा देखाउँछु भने है, टोकियो जाने गएको नजाने नगएको मान्छेलाई देखाउँछु भने है। त्यसपछि पछाडि के छ त फ्रिज नै राख्यो, फ्रिजमा के छ त अब वातास के हो वातास सीता चितो हानासी आइनी केमा छु, आज मसँग कुरा छलफल गर्न आउँछ भने चाहिँ त टोकियो जाने गएको होइन नगएको मान्छे आज हामीसँग छलफल गर्नलाई आउँछ भने। नाउन मोडिफिकेसन एकदम इम्पोर्टेन्ट छ, एन फाइभमा थोरै पढिन्छ, भोलि कतै नाउन एम्फेसिस आएपछि कन्फ्युज भइन्छ। यहाँ नाउन एम्फेसिसले चाहिँ नाउनलाई मात्र फोकस गर्छ, त्यसले लास्टमा नाउन राख्नुपर्छ। नाउन मोडिफिकेसनमा नाउनको अगाडि प्लेन फर्म, पछाडि पनि अरू कुरा आउन सक्छ भन्ने कुरालाई ध्यान दिनु पर्यो।